मेयरको 15 महिना कार्यकाल छोटाएर चुनावी मैदानमा उभिएको छु। यसर्थ यी सबै बाचाहरू पूरा गर्नका लागि पनि मेरो उम्मेदवारी हो। त्यसकारण रेनु दाहालले भन्ने मात्रै होइन, बाचा मात्रै पस्किँदैन, जनतालाई ठुला ठुला आश्वासनहरू मात्रै दिँदैन, ठुला ठुला गफहरू गफ चुट्न पनि आउँदैन। रेनु दाहालले जे बोल्छ बोलेको कुरा पूरा गर्छ। यो चिज हिजोको दिनमा एउटा राम्रो सकारात्मक नजिर स्थापित भएको छ। भोलिको दिनमा पनि रेनु दाहालले गर्ने यही नै हो। पश्चिम चितवनका लागि अब गर्ने भनेको नारायणी तटीय क्षेत्र तटबन्धनपछि हामीले घुसार घाटमा पुलको योजना, त्यो एउटा लक्ष्य, महत्त्वपूर्ण लक्ष्य रहनेछ। पश्चिम चितवनवासी नारायणी तटीय क्षेत्रका नागरिकहरूलाई अबको मैले सङ्घीय प्रतिसभामा एउटा अहिले उम्मेद्वारको हिसाबले मेरो बाचा छ पश्चिम चितवनका लागि अब त्यो योजना अगाडि बढाउने। यी लगायत धेरै छन्, अहिले मैले धेरै भन्न चाहिनँ। अहिले यहाँ गीत भूमिका गिरीजीले एकदम महत्त्वपूर्ण गीत जो कि मलाई पनि मिल्दोजुल्दो ढङ्गले कि एउटा गीत के अरे जुनसँग तारासँगै जुन नबिर्से जनता रेनुदीले लाएको गुण। अब यति बुझे तपाईँहरूले काफी छ, अरू धेरै बुझ्न जरुरी छैन के। रेनुले 9 वर्षसम्म भरतपुरलाई लगाएको गुण रेनुले कति लायो लाएन तपाईँहरूले मूल्याङ्कन गर्ने दिन, त्यो दिनसँगै तपाईँहरूले मूल्याङ्कन गरेर गुण तिर्ने पालो भरतपुरवासीको छ, चितवनवासीको छ, गुण पक्कै तिर्नुहुनेछ भन्ने मलाई विश्वास छ। त्यसकारण काम गर्ने मान्छेलाई हामीले निरुत्साहित गऱ्यौँ भने आखिर हामीले भोलि पाउने के हो? गफ चुट्ने मान्छेकै गफमै हामीले भर गर्ने हो, विश्वास गर्ने हो भने काम गर्ने मान्छे निरुत्साहित हुने हो भने देश विकास र समृद्धि र सुशासनको हाम्रो नारा यत्तिकै हराएर जान्छ। यसकारण काम गर्ने मान्छेलाई निरुत्साहित नबनाऊ, कामको बदला गुण तिरौँ र यहाँहरूले आफ्नो अमूल्य मत तारा अङ्कित चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिएर फेरि पनि यसरी नै जनताको सेवा गर्ने र जनताप्रति कहिले पनि होइन, जनताप्रति जवाबदेही भएर, जनताप्रति इमान्दार भएर जनताको सुख दुःखको साथी बन्ने अवसर राष्ट्रिय स्तरबाट गर्नका लागि यहाँले पक्कै पनि दिनुहुनेछ भन्ने विश्वासका साथ तारा अङ्कित चुनाव चिन्हमा आफ्नो अमूल्य भोट दिनुहोला, यही आग्रह अनुरोध गर्दै बिदा हुन्छु। यहाँ राष्ट्रिय कलाकार साथीहरू आइदिनु भयो। यस्तो चुनावी दौरानमा पनि होइन एउटा काम गर्ने कर्मवीर छोरी हो भन्ने ठानेर एउटा छोरीले जो एकदम इमान्दारीपूर्ण काम गरेको छ, जनताको मन जितेको छ, त्यो अनुसार भरतपुरलाई एउटा विकासको एउटा मोडेल दिएको छ, त्यो हिसाबले हामीले गुण तिर्नुपर्छ भनेर काठमाडौँदेखि भूमिका गिरीज्यू, पवित्र यात्रीज्यू यो कार्यक्रम स्थलमा उहाँहरू एउटा राजनीतिक हिसाबले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, त्यसको पनि कुनै लेखाजोखा त्यसको चाहिँ हिसाब किताब नगरिकन एकदमै उहाँले कामप्रतिको सम्मान गर्दै, कदर गर्दै यो सभामा, सानै सभामा पनि उहाँहरूको महत्त्वपूर्ण उपस्थितिले मलाई थप ऊर्जा मिलेको छ। पक्कै पनि यहाँहरू सबैको साथ र सहयोगले म सफल हुनेछु, विजयी हुनेछु। फेरि यसरी नै विजय र्यालीमा अब हाम्रो विजय पश्चात निर्वाचन फागुन 21 गते, त्यसपछि सबै आदरणीय भरतपुरवासी, चितवनवासी जनसमुदायले, क्षेत्र नम्बर 3 वासी जनसमुदायले आफ्नो अमूल्य मत तारा चिन्हमा झ्याप झ्याप ठोकेपछि हामीले त्यसको केही दिनमा मतगणना भएपछि विजय घोषणा भइसके पछाडि फेरि विजय र्यालीमा भेटौँला। यसरी नै नाचगान गरौँला, रमाउला। यही कुराहरूको बिचमा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।